कुनै गल्ती गर्दिन जान जान, गर्दिन जान जान, भेनालाई भन नगर्नु हाना हान। मकै खाने भालु भइदिए भए ठिकै हुन्थ्यो, तपाईँहरूले मलाई भालु बनाइदिनु भयो, तर प्लिज म भालु हुँदै होइन।
अब पिट्नुहुन्छ कि पिट्नुहुन्न दिदी?
हजुर, अहिले नि पिटिरहेको छु कि।
अब दिदीसँग।
दिदीले पनि अहिलेसम्म घर हेर्नु भएको त्यो कुरा पनि भेनाजुले सोच्नु होला, आइन्दा यसरी नलड्नु होला।
श्रीमानले पैसा कमायो बिचरा, यो रानीले चाहिँ उडाएर हिँड्ने भन्ने खालका कमेन्टहरू धेरै आएको छ, प्लिज यो नगरिदिनु होला।
हे भेना देब्रे छन् दिदी दायाँ, छन् दिदी दायाँ, मिलेपछि नछुटोस् यो माया। मिरमिरेमा भाले बासेको सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे भए पनि नजरले हाना हान, नजरले हाना हान, धेरै पछि भेट भएको छ श्रीमान।
हे देख्न मन लाको थियो पहिले नि, लाको थियो पहिले नि, दर्शन पाए भिनाको मैले नि। मिरमिरेमा भाले बासेको हे सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे गर्ने छैन मैले नि त्यति घात, मैले नि त्यति घात, चाहिन्छ भो दर्शकको आशीर्वाद।
हे सबको अगाडि गाउनु हाम्रो नि लक हो, हाम्रो नि लक हो, सुझावको लागि सबैलाई दर्शक हो। मिरमिरेमा भाले बासेको हे सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे लाको लुगा आँसुले धोएको, आँसुले धोएको, देख्न अब नपरोस् रोएको।
बिचराहरू त। हे गाली नगर्नुहोस् दर्शक, मायाले हेरे, मायाले हेरे, दिको लागि भिनाजु छन् के रे। मिरमिरेमा भाले बासेको हे सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
भए नि ठाउँको ठाउँ, अब गाली खानालाई मै नपाउँ। मिरमिरे बाबाले बासेको सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे नभने है भिनाजु चाहिँदैन, भिनाजु चाहिँदैन, मिल्न सके केही गाली खाइँदैन। मिरमिरेमा भाले बासेको हे सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे कुनै गल्ती गर्दिन जान जान, गर्दिन जान जान, भेनालाई भन नगर्नु हाना हान।
हे देउता मान्नु शिरको बुढालाई, शिरको बुढालाई, नकाटे है भेनाको कुरालाई। मिरमिरेमा भाले बासेको हे सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हामीले यति धेरै मिठो दोहोरी गायौँ, सम्बन्ध दोहोरीबाट पनि देखियो एकदम भनौँ न श्रीमान श्रीमतीको खड्को पनि हामीले यहाँबाट बुझ्यौँ होइन। अब राधिकाजीलाई सोधौँ, अब यो आजको यो दिन देखेर तपाईँहरू मिल्नु भएको छ, भोलिबाट सँगै हुनुहुन्छ होला सायद होइन, यो दिन देखेर तपाईँलाई कति खुसी लागेको छ?
खुसी त एकदमै धेरै खुसी लागेको छ होइन। अब धेरै रोइयो, धेरै रोइयो, त्यस पछाडि अब फेरि कहिलेकाहीँ त हाँस्नु नै पर्छ, सधैँ रोइबर के गर्ने, आँसु सिद्धिसके। त्यही कारणले गर्दाखेरि अब गीत त गीतै पनि हुन्छ, तर अब विषयवस्तु बनाएर गाइयो होइन। गीतमा चाहिँ अहिले भर्खर दुश्मनी नै भए पनि त्यसलाई राम्रो अब भनौँ न गरेर हाँसी खुसी गाइन्छ। फेरि अब भाइलाई अब अनि भावनामा डुबेर गाइयो, एकदमै राम्रो कुरा हो।
होइन, गीतलाई भन्दा पनि भावनामा राम्रै भएको जस्तो लागेन कि होइन?
हुनेसम्म सबैभन्दा कुरो मिल्नु राम्रो हो, तर अब हामी जे होस् यतिकासम्म त भयौँ होइन। अब योभन्दा पनि अझै नजिक भनौँ न नजिक हुन
हुन अझै बाँकी छ।
सकिने अवस्था छ होइन, सकिन्छ पनि होला होइन सायद। र अब यहाँहरूको आशीर्वाद अनि प्लिज नराम्रो कमेन्ट सबैभन्दा मलाई मन नपर्ने शब्द एउटा भालु हो। त्यो भालु भन्ने शब्दले मलाई किनकि त्यो गाउँतिरको अन्ततिरको खाने के भन्छ मकै खाने भालु भइदिए भए ठिकै हुन्थ्यो, तपाईँहरूले मलाई भालु बनाइदिनु भयो, तर प्लिज म भालु हुँदै होइन मलाई होइन। अब उहाँ हाम्रो मेरो श्रीमान 13 वर्षमा बिहे गरेको श्रीमान यहाँ हुनुहुन्छ, प्लिज हजुरको पनि दिदी बहिनी आफन्त हुनुहुन्छ, एउटा छोरी मान्छेलाई भालु भन्दाखेरि कति धेरै पीडा हुन्छ भन्ने कुरा छोरी मान्छेलाई पनि थाहा छ र श्रीमानलाई श्रीमतीलाई आफ्नो दिदी बहिनीलाई पनि थाहा छ। यस्तो खालको कमेन्ट नगरिदिनु होला र सधैँभरि बिग्रियोस् भन्ने पनि हजुरहरूले चाहनुभएको होइन। कतिजनाले मिल्नुहोस् भन्नुभएको थियो, तर अझै पनि सम्भावना छ, हामी अलिकति क्लोजिङ भएका छौँ होइन, योभन्दा पनि अझै नजिक होस् भनेर आशीर्वाद दिनुहोस् र हजुरले राम्रो कमेन्ट गरिदिनु होला। हजुरको कमेन्टबाट पनि हामीलाई अगाडि बढ्ने चाहिँ एउटा हौसला मिल्न सक्छ। र धेरैजना सम्पूर्ण मिडिया सरहरूले हजुरहरूले एकदमै धेरै सङ्घर्ष गर्नुभयो, मिलाउनेपट्टि लाग्नुभयो, यसमा धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। र यही हो, अब आउने दिनमा चाहिँ यसै गरेर होइन एकदमै धेरै एकअर्कामा घमण्ड नहोस् र कतिपय मैले पनि गल्ती गरेँ होला, उहाँले पनि गर्नुभयो होला होइन, तर झगडा नहुने होइन, जसको पनि हुन्छ, तर झगडा गएपछि उहाँले एउटा शब्द भन्यो मैले भन्यो, त्यो पछि तोडफोड हुँदै हुँदै गएपछि टाढा हुने हो, टाढा भएपछि भन्न मन लाग्छ, त्यस्तो खालको हुँदै गइसकेपछि नराम्रो हुने रहेछ होइन। तर आज मैले के भन्छु भने यो लाइनमा चाहिँ मेरो परिवारै आज थोरै सबैजना हल्का कलाकारै हुन् र के भन्छु भने दोस्रोचोटि धेरै राम्रोसँग मिलेर मेरै श्रीमानसँग मैले दोहोरी खेल्न पाउँ यति नै भन्न चाहन्छु। बस
तपाईँलाई कति खुसी हुनुहुन्छ छोराछोरीसँगै अब जीवनयात्रा बाँकी भनौँ न रहेका खड्किएका क्षणहरू पनि भुल्दै अबको भोलिको दिनलाई सँगै अगाडि बढाउन पाउँदा कति खुसी हुनुहुन्छ?
मलाई धेरै खुसी, धेरै खुसी भयो।
सास तानेर भन्दै हुनुहुन्छ उहाँ,
जुन दिदीले भनिरहनु भएको थियो झगडा गर्नुहुन्छ, पिट्नुहुन्छ, बिना कारणै पिट्नुहुन्छ भन्दा अब पिट्नुहुन्छ कि पिट्नुहुन्न दिदी?
घाँटी नै बसिरहेको छ। हजुर, अहिले नि पिटिरहेको छु है।
अब दिदीसँग मायाले
अहिले नि पिटिरहेको छु।
मायाले मायाले मायाले।
मायाले कि
उहाँको भुइँमा खुट्टै छैन होइन, यस्तो प्रश्न नगरिदिनु न।
मेरो खुट्टा छैन भुइँमा, यहाँ माथि टेकिरहेको छु, कुर्चीमा माथि राखिरहेको छु।
भुइँमा खुट्टै छैन, यहाँ माथि छ माथि छ होइन। आशीर्वाद दिनुहोस्, त्यति नै हो, पुगिहाल्यो नि, आशीर्वाद दिनुहोस् होइन।
हाम्रो शङ्करजीलाई सोधेँ, तपाईँले हिजोको दिनदेखि नै गाउँदै आउनु भएको थियो, कुनै दिन दिदीको भाइ भनेर गाउनु भएको थियो, त्यो भिडियो पनि हामीले हेरेका थियौँ होइन। आज भिनाजु र दिदी भिनाजुलाई तपाईँले एउटा भनौँ न आफ्नो भाइ भन्दाखेरि आज सँगै भिनाजु पाउँदाखेरि कति खुसी हुनुहुन्छ?
मलाई त सुरुमा डर लाग्यो त्यो भेनासँग होइन। अस्ति हामीले अब दिदी र मैले जे जे गायौँ, मलाई दिदीको स्टोरी पनि राम्रोसँग थाहा थिएन सुरुमा दोहोरी गाउँदा। त्यस पछाडि दिदीको धेरै इन्टरभ्यू हेरेँ। अब दिदीले पहिला हो एउटा छोरी मान्छेसँग हरेक कष्ट हुन्छ, त्यो मलाई थाहा छ, मैले देखेकै गाउँतिर होइन। अब हाम्रो छ्यामाहरूदेखि लिएर आन्टीहरू हुन्छ नि त, त्यो देखेकै कुरा हो। छोरी मान्छेले कतिपय कुराहरू व्यक्त गर्न सक्दैनन्, मिल्दैन पनि। र त्यस्तै गरी छोरा मान्छेको पनि त्यस्तै, अहिले पछिल्लो समयमा धेरै पीडितहरू छन् छोरा मान्छेहरू पनि होइन। त्यही कारणले अब श्रीमती पहिला जाने यताउति भइरहेछ होइन, त्यो चाहिँ रहेनछ उहाँहरूको। मैले पछि स्टोरी हेरिसकेपछि सानो झगडा रहेछ, त्यो झगडा मिल्छ। अब भेनाजुको पनि बानी सुध्रियोस्, म त्यो कामना गर्छु। दिदीको पनि अब दिदीले पनि यत्रो वर्षसम्म छोराछोरी पालेर बस्नुभएको, भिनाजु विदेश जाँदा दिजु त्यसरी नै हिँडेको भए पनि त अलिकति घर बिग्रिन्थ्यो नि त, अहिलेसम्म भान्जा भान्जीहरू कता हुन्थ्यो भन्ने कुरा हुन्थेन होइन। दिदीले पनि अहिलेसम्म घर हेर्नु भएको, त्यो कुरा पनि भेनाजुले सोच्नु होला, आइन्दा यसरी नलड्नु होला। र तपाईँलाई मैले गीतमा के के भनिरहेको छु त्यसको लागि पनि म सरी, यहीँ हुनुहुन्छ भेनाजु, सरी भन्न चाहन्छु होइन।
त्यो गीत हो होइन भाइले विषयवस्तुबाट यसरी यहाँ मात्रै
गीत हो, गीतमै सीमित रहोस् त्यो होइन। हामी अस्ति एकदमै भावनामा थियौँ होइन, त्यो भएको कारणले गर्दा
नभएर हामीले बाहिर पनि यस्तै खालको अब त्यस्तै प्रश्न उठाएर गायौँ भने अन्त पनि गाइन्छ। यो गीत हो, त्यो उहाँले नै भनेर भन्ने गाएको होइन, यसरी गाइन्छ, हरेक ठाउँमा गाइन्छ दिदी र भाइ गाउँदाखेरि।
गाइन्छ हो। हो हो।
अनि दोस्रो कुरा के भन्छु भने मलाई एउटा साह्रै नराम्रो आरोप है, मेरो श्रीमान सँगै हुनुहुन्छ, धेरैजना व्यक्तिले सर भन दाजुभाइ दिदीबहिनी धेरैजना विदेश जानुभएको छ र श्रीमानले दुःख गरेर पैसा कमाउनुहुन्छ अनि श्रीमतीले बोकेर जानुहुन्छ, अनि त्यस्तै गरी यो आइमा पनि त्यस्तै हो भनेर हजुरहरूले धेरै भन्नुभएको छ। आज यहीँ सामने हुनुहुन्छ, मैले कहिले पनि त्यसरी पैसा बोकेर र श्रीमानको पैसा ठगेर हिँड्ने मान्छे म होइन, स्वीकार दिनु होला कृपया गरी। मैले थोरै पैसा पठाए पनि त्यो पैसाको सदुपयोग गरेको छु, तर हाम्रो झगडा भनेको त्यो पैसाको निम्तिमा पनि भएको होइन र श्रीमानले पैसा कमायो बिचरा यो रानीले चाहिँ उडाएर हिँड्ने भन्ने खालका कमेन्टहरू धेरै आज प्लिज यो नगरिदिनु होला र होइन भन्ने कुरा स्पष्ट भइसक्यो। अब भन्दा योभन्दा पछाडि म एउटा कलाकारिता, म यसरी रुन नपरोस्, यसै गरी कलाकारितामा हजुरहरूले मलाई साथ दिनुहोस्। म गीत गाउँछु होइन, अभिनय गर्छु र यसमा मलाई हौसला दिनु होला अगाडि बढ्नका निम्ति,
भिनाजुले पनि ताली बजाउनु न।
होइन,
र कुनै पनि फेरि पनि म के भन्छु भने मैले योभन्दा दुई तिन दिन अगाडि मैले एउटा विषय विदेशको बारेमा एउटा
म ताली बजाउन नसक्ने भइसकेँ।
भोक लाएर
छोरा मान्छेले कति दुःख पाउँछन् र कति गाह्रो हुन्छ भन्ने विषयमा एउटा मैले गीत 2-3 दिनभित्रमा बजारमा एउटा गीत निकाल्न लागेको छु। त्यो गीत सुनिदिनु होला, राधिका राउत को भनेर चिनिदिनु होला भन्न चाहन्छु म।
एक लाइन जाओस्, एक लाइन
र मैले जानी नजानी कतिपल्ट मैले गल्ती गरेर बोलेको छु भने प्लिज मलाई क्षमा दिनुहोस् र रन्डी राँडी भालु चाहिँ नभनिदिनु होला, सराप्नुहोस् न, अरू नै जे भने पनि हुन्छ, बरु सराप दिनुहोस् है। तर त्यही अनि त्यो र अनि अरूको तुलनामा है धेरै मेरो वल्लो कोठा पल्लो कोठा कतिजना मान्छेहरूले छोरछोरी नै छोडेर बिचरा कतिजना गएका छन्, श्रीमती मात्रै नभएर श्रीमान पीडित पनि धेरै देखेको छु होइन। तर हाम्रो चाहिँ त्यसरी उहाँले चाहिँ के भन्नुभएको थियो अस्ति एउटा त्यो उसमा चाहिँ श्रीमान पीडित के अरे श्रीमती पीडित र श्रीमतीले सबै उठेर रोटा ल्यायो भने त्यो चाहिँ प्लिज नभन, म रित्तै गएको छु होइन, मैले केही लया नि होइन। र पीडित भन्दैन, जे छ उहाँसँग पनि छ, मसँग पनि
सँगै हुनुहुन्छ, लानु भएको छैन तपाईँले।
आज ल्याइदिएछ, आज ल्याइदिएछ।
छ, नभएको होइन। जे छ होइन, जे छ आफ्नो ठाउँमा छ, मैले बेचेर खाएको पनि छैन, उहाँले पनि बेचेर खानु भएको छैन। त्यही भएर सम्पत्ति बोकेर हिँड्ने खालको अहिले मध्येमा मलाई एउटा नाम नदिनु होला भन्न चाहन्छु, त्यति हो।
हस् हस् हजुरहरूलाई
Thank you र स्पेसल thanks सबैजनालाई।
एउटा दोहोरी म गाउँछु राजा।